यो चाहिँ कभर ब्लक हो र यसको बारेमा चाहिँ हामीले पहिलेदेखि नै भनिराखेका थियौँ। र अब यो चाहिँ घर निर्माण गर्दा कहाँ कहाँ प्रयोग गरिन्छ र कसरी प्रयोग गर्ने, त्यसै गरी अब किन प्रयोग गर्ने त। विशेष गरी अब यो कङ्क्रिटिङको काम गर्दा चाहिँ यस्तो अब नोमिनल कभरको बारेमा चाहिँ IS 456 2000 देखि NBC नेपालकै कोडमा पनि NBC 2005 2024मा पनि उल्लेख गरिएको छ। र अब विशेष गरी यसको मेजरली चाहिँ चारवटा कामको लागि चाहिँ प्रयोग गरिन्छ। एउटा भनेको चाहिँ अब यो कङ्क्रिट र जुन रिबार हुन्छ यसलाई चाहिँ अब रिबारको तल प्लेस गरिन्छ, डन्डी अथवा छड चाहिँ यो माथि राखिन्छ, जसले गर्दा चाहिँ यसले अब कङ्क्रिट र बाहिरी सर्फेससँग चाहिँ ग्याप अथवा यो क्लियर कभर चाहिँ मेन्टेन गरिदिन्छ, जसले गर्दा चाहिँ अब बाहिरी यो इन्भाइरोमेन्टमा भएको जुन मोइस्चर छ त्यसले गर्दा चाहिँ अब यो डन्डी अथवा त्यो छडमा गएर चाहिँ त्यहाँ अब खिया लाग्ने समस्या देखिँदैन। अथवा फुटिङमा पनि प्रयोग गर्दा चाहिँ अब फुटिङको जुन तलपट्टिको ग्राउन्डको वाटरसँग चाहिँ अथवा त्यहाँ भएको जुन मोइस्चर हुन्छ त्योसँग डाइरेक्ट कन्ट्याक्ट नहुँदा चाहिँ अब त्यो छड चाहिँ खिया लाग्नबाट बच्छ, जसले गर्दा चाहिँ अब त्यहाँ डन्डी खिया लागेर अथवा खिएर हुन सक्ने जुन त्यो स्ट्रक्चरल्ली त्यो कमजोर हुने जोखिम हुन्छ त्योबाट चाहिँ बचाउँछ। र त्यसै गरी अब यो कभर ब्लकले गर्ने अर्को काम भनेको चाहिँ जब अब त्यहाँ डन्डीको काम हुन्छ त्यसलाई चाहिँ अब यसले एकै ठाउँमा एक्ज्याक्ट पोजिसनमा चाहिँ राख्न मद्दत गर्छ। र त्यसै गरी अब पछि त्यहाँ कङ्क्रिटहरू खन्याउँदा चाहिँ त्यहाँ अब प्रेसरले गर्दा चाहिँ त्यो डन्डी सर्न पनि दिँदैन। र त्यसै गरी अब अर्को काम भनेको चाहिँ यसले चाहिँ कङ्क्रिटसँग चाहिँ एकदम मजबुत बन्ड बनाउन पनि सहयोग गर्छ। अब यो प्रयोग गरिसकेपछि चाहिँ जुन त्यो डन्डी अथवा रड हुन्छ त्यसको वरिपरि चाहिँ कङ्क्रिट राम्रोसँग चाहिँ फैलिन पाउँछ, जसले गर्दा चाहिँ कङ्क्रिट र जुन त्यो छडको थियो रिबारको चाहिँ एकदमै राम्रोसँग बोन्ड बन्छ। र त्यसै गरी अब यो कभर ब्लकको अर्को मुख्य काम भनेको चाहिँ थर्मल इन्सुलेसन अथवा फायर रेसिस्टिभिटी हो। कुनै पनि अब बिल्डिङमा चाहिँ आगो लाग्यो भने चाहिँ यदि अब त्यहाँ रिबार चाहिँ एकदमै छेउमै छ, कभर चाहिँ मेन्टेन भएको छैन भने चाहिँ सुरुमा अब त्यो तातेर पग्लिन सक्छ। तर अब यसरी यो कभर ब्लक प्रयोग गर्दा चाहिँ जुन अब यसको लेयर हुन्छ यसले चाहिँ अब त्यहाँ थर्मल इन्सुलेसनको काम गर्छ, जसले गर्दा चाहिँ सिधै अब त्यहाँ डन्डीमा चाहिँ तापक्रमको असर चाहिँ देखिन पाउँदैन। केही समयसम्म चाहिँ यसले अब फायर रेसिस्टेन्सको पनि काम गर्छ। र अब यो कभर ब्लकको रूपमा चाहिँ नर्मल्ली अब यसरी कङ्क्रिटकै ब्लकलाई चाहिँ प्रयोग गरिन्छ। यो चाहिँ प्रयोग गर्नु बेस्ट हुन्छ, किनकि अब यसको स्ट्रेन्थ भनेको चाहिँ जुन त्यहाँ प्रयोग गरिने कङ्क्रिट छ त्यसको स्ट्रेन्थसँग चाहिँ सिमिलर हुन्छ। अथवा चाहिँ हामीले M20 ग्रेडको कङ्क्रिटिङ ढलान गर्दैछौँ भने चाहिँ त्योभन्दा बलियो खालको हामीले यो M25 ग्रेडको कभर ब्लक प्रयोग गऱ्यौँ भने चाहिँ पछि अब यो चाहिँ त्यहाँ अब डन्डीमा आउने प्रेसरले गर्दा कङ्क्रिट खन्याउँदा चाहिँ भाँचिने जोखिम पनि हुँदैन। त्यसै गरी अब यो कभर ब्लकको सट्टामा चाहिँ इट्टा अथवा ढुङ्गालाई पनि प्रयोग गरेको पाइन्छ। त्यस्तो अब इट्टा अथवा ढुङ्गा प्रयोग गर्नुको बेफाइदा भनेको चाहिँ यसमा जस्तो अब ग्रिप चाहिँ राम्ररी मेन्टेन हुँदैन, जसले गर्दा चाहिँ अब पछि त्यो रड जुन थियो त्यसको चाहिँ अलाइनमेन्ट बिग्रिने, सर्ने जोखिम पनि हुन्छ। अथवा इट्टा चाहिँ केही कमजोर खालको पर्यो भने चाहिँ त्यो अब पछि चाहिँ टुक्रिने अथवा फुटेर चाहिँ जुन त्यहाँ मेन्टेन हुनुपर्ने कभर थियो त्यो ग्याप चाहिँ मेन्टेन नहुने समस्या पनि देख्न सकिन्छ। र अब साइटमा चाहिँ यो कभर चाहिँ कति मेन्टेन गर्ने त? अघि भने जस्तै यो IS त्यसै गरी अब NBC कोडहरूमा चाहिँ यो नोमिनल कभर कम्तीमा पनि अब कति कभर चाहिँ त्यहाँ मेन्टेन हुनुपर्छ भनेर उल्लेख गरिएको छ। त्यसको लागि चाहिँ अब हाम्रो स्ल्याब त्यसै गरी अब यो भर्याङ स्टेयर्सहरूमा चाहिँ कम्तीमा पनि 15 देखि 20 mm चाहिँ मेन्टेन भएको हुनुपर्छ। र त्यसै गरी अब बिमको केसमा चाहिँ नर्मल्ली अब 25 mm सम्म चाहिँ त्यहाँ कभर मेन्टेन भएको हुनुपर्छ। र त्यसै गरी अब कलम अथवा पिल्लरको केसमा चाहिँ जुन त्यो रड छ त्योदेखि चाहिँ अब 40 mm चाहिँ त्यहाँ ग्याप अथवा कभर मेन्टेन भएको हुनुपर्छ। र अब फुटिङको केसमा चाहिँ नर्मल्ली 50 mm अथवा 2 इन्च जति चाहिँ कभर मेन्टेन भएको हुनुपर्छ। त्यसै गरी अब यदि त्यहाँ अब म्याट फुटिङ बनाइँदैछ भने चाहिँ त्यस्तो बेलामा चाहिँ 75 mm सम्मको पनि कभर मेन्टेन गर्नुपर्ने हुन्छ। अथवा चाहिँ कहिलेकाहीँ चाहिँ अब डाइरेक्टली अर्थको सर्फेसमाथि नै त्यहाँ ढलान गरिँदैछ भने चाहिँ त्यस्तो बेलामा पनि 75 mm सम्मको चाहिँ त्यहाँ कभर मेन्टेन गर्नुपर्ने हुन्छ। त्यसैले अब तपाईँले चाहिँ नर्मल्ली स्ल्याब र बिममा चाहिँ यस्तो सानो खालको कभर ब्लकलाई चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। यसमा चाहिँ अब यो 20 र 25 mm चाहिँ यसरी यो फरक फरक तरिकाले राख्दा चाहिँ मेन्टेन हुने गरी यो बनाइएको हुन्छ भने अब फुटिङ त्यस्तै अब सबै ठाउँमा प्रयोग हुनको लागि चाहिँ तपाईँले यस्तो खालको कभर ब्लक प्रयोग गर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले अब यो 20 mm चाहिँ स्ल्याब स्टेयर केस भर्याङहरूमा प्रयोग गर्नको लागि कभर पाउनुहुन्छ। त्यसै गरी अब यो 25 mm चाहिँ बिमको लागि, त्यसै गरी अब यतापट्टि चाहिँ यो 40 mm ग्याप हुन्छ, यो चाहिँ तपाईँले अब कलममा प्रयोग गर्न सक्नुहुन्छ। र अब यसरी 50 mm कभर हुने गरी चाहिँ तपाईँले अब फाउन्डेसन फुटिङमा चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। र अब अन्त्यमा चाहिँ यो कभर ब्लकलाई चाहिँ कसरी प्रयोग गर्ने अथवा चाहिँ कति कतिको ग्यापमा चाहिँ प्रयोग गर्ने, यसको लागि चाहिँ अब एक्ज्याक्ट कोड भन्दा पनि यसलाई चाहिँ अब एउटा थम रुल जस्तो रहेको छ। प्रत्येक अब 1 स्क्वायर फिटको एरियामा चाहिँ एउटा कभर ब्लक चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। त्यही अनुसार नै अब तपाईँको साइटमा चाहिँ प्रयोग भएको छ वा छैन तपाईँले आफैले चेक गर्न सक्नुहुन्छ।